नमस्कार, म छविलाल पाण्डे। आज म खजुरे खोलाको पुलमा अवलोकन गरिराखेको छु र यहीँको स्थानीय एकजना हुनुहुन्छ, उहाँसँग म कुरा गर्दैछु। तपाईँको नाम, शुभ नाम?
मोहम्मद असलम मिया।
मोहम्मद असलम मिया।
असलम मिया।
तपाईँ चाहिँ नि यहीँको बासिन्दा हो नि, होइन?
हजुर, यहीँकै।
यतापट्टि हेरौँ न।
यहीँको बासिन्दा।
यहीँको बासिन्दा हो।
हजुर।
र यो पुल चाहिँ नि कहिलेबाट सुरु भएको यो पुल बन्नलाई?
80 सालदेखि।
2080 साल हो कि 2079 सालमा भन्ने सुनेको छु मैले त।
अब 80 काम हुन अब पाइलिङ त त्योभन्दा पहिला नापजोख त गर्दा समय धेर लाग्यो।
हजुर।
त्यो ठाउँ चेक गर्दा बल्ल पाएपछि 80देखि धमाधम काम भइरहेको छ।
ए, 80देखिबाट यो चाहिँ नि धमाधम काम भएको होइन त। तर धमाधम काम कसरी भयो भन्दा एउटा दुईवटा तिनवटा पिलर मात्रै धमाधम भए र बाँकी भएको थिएन।
त्यो
तर अहिले चाहिँ नि यो सेटरिङ पनि गर्दाखेरि काम चाहिँ नि तीव्र गतिसित चलिया रहेछ है त।
अलि धेरै। हजुर,
यसका मतलब चाहिँ नि तपाईँको यो पुल चाहिँ नि लगभग लगभग एक वर्षभित्रमा सायद फाइनल हुन्छ होला, होइन?
फाइनल हुन्छ। हजुर,
एक वर्षभित्रमा फाइनल भयो भने हाम्रो चाहिँ नि यो वडा 5को र वडा 16कालाई राम्रो सहज हुनेछ, होइन?
बहुत सजिलो हुने भयो, धेरै सजिलो हुने भयो।
र दोस्रो कुरो चाहिँ नि बर्दघाटदेखि त्रिवेणी जान पनि कुनै पनि गाडी आयो भने बर्खा मासा पनि यहाँ कोही टेन्सन भएन, एकदम सहज राम्रो हुने भयो नि त। तर अहिले चाहिँ नि पुलको भने तीव्र गतिसित काम चालु रहेछ र यहाँ चाहिँ नि अब मजदुरहरू पनि दिनमा कति मजदुर लागेका छन्?
अहिले 10 जना।
अहिले चाहिँ नि 10 जना मजदुर लागेका छन्।
हजुर
मतलब 10 जना मजदुर बिहानदेखि साँझसम्म हुन्छ। अहिले छुट्टी भयो मजदुरहरूको।
हजुर, अहिले छुट्टी भयो।
अहिले छुट्टी भएर चाहिँ मजदुरहरू गए भनेपछि चाहिँ नि अहिले चाहिँ नि तपाईँको खजुरेको खोलाको पुल चाहिँ नि 2079 सालमा शिलान्यास भएको विनोद चौधरीले गर्नुभएको रहेछ र 2000 चाहिँ नि 80बाट यो चाहिँ नि पुल बन्न सुरु भएको, बिचमा अलिकति ढिलाइ भएर अहिले चाहिँ नि यो पुलको चाहिँ नि तीव्र गतिसित काम चलिराखेको छ। र अहिले चाहिँ नि पिलरहरू तिनवटा पिलर बनेसकेपछि बिचमा चाहिँ आधा चाहिँ सेटलिङ भयो। अब यो एक हप्ता 15 दिनभित्रमा चाहिँ नि यो लेन्टर पनि भएर पुल चाहिँ नि आधा पक्का बन्नेछ र त्यसपछि फेरि आधालाई चाहिँ नि 1-1.5 महिना 2 महिना लाग्छ होला। हातले क्यामेरा छेकिया छ, तर चाहिँ नि सहज राम्रो भइराखेको छ। तर यहाँका बासिन्दाले भन्ने कुरो यो छ र ठेकेदारको यो छ कि माथिबाट चाहिँ नि पेमेन्ट नहुँदाखेरि काम पनि रोक्न पर्ने जस्तो स्थिति भएर काम रोकिएको हो। तर चाहिँ नि लेबरले मिस्त्रीहरू चाहिँ नि बाहिरबाट सामान आउनेमा अगर पेमेन्ट दिन पाइएन भने तर यो काम चाहिँ नि त्यस्तो नै हुनेछ र चाहिँ नि राम्रोसँग चाहिँ नि माथिबाट चाहिँ नि बजेट आयो भने यो पुल चाहिँ नि छिटोभन्दा छिटो हुन्छ, छिटोभन्दा छिटो हुन्छ, होइन?
हजुर।
बजेट नआउँदाखेरि चाहिँ नि रोकिएको छ। हो, बजेट नआउँदाखेरि यो काम चाहिँ नि रोकिएर रोकी रोकी बनेको। तर चाहिँ नि अहिले यो काम चाहिँ नि तीव्र गतिसित चलेकै छ है चल्नलाई। ल, अब यति हुँदै म बिदा हुन्छु। छविलाल पाण्डे,